आज असार 2 गते अर्थात् पूर्वी नेपालका प्रथम भूमिपुत्र धिमाल समुदायको 2 महिना लामो सिरीजात मेलाको अन्तिम दिन। म अहिले उर्लाबारी-३ मंगलबारेको ऐतिहासिक 10 बिगे मैदानमा आइपुगेको छु। लेटाङको राजारानीबाट सुरु भएको एउटा ऐतिहासिक सभ्यता 2083 साल यो असारको 2 गते धिमाल समुदाय एउटा गम्भीर शोकमा पनि रहेको छ। गीत सङ्गीत र रमाइलो रोकिए पनि पुर्खा र प्रकृतिलाई पुज्ने धिमालहरूको यो मुटुको धड्कन अर्थात् ढङढङेको आवाज भने रोकिएको छैन। तर यो भिडमा एउटा गम्भीर प्रश्न लुकेको छ। टुक्रा टुक्रामा छरिएको इतिहासलाई समेटेर एउटै विशाल एकीकृत सङ्ग्रहालय बनाउने सपना कहिले पुरा होला? आउनुहोस् घुमौँ 10 बिगे अर्थात् धिमाल जातिको सिरीजात जात्री पर्वको समापन कार्यक्रम। नमस्ते अनि स्वागत छ सम्पूर्णमा। तपाईहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल फर्स्ट मिम। आज चाहिँ हामी धिमालहरूको जात्री समापन कार्यक्रम 10 बिगेमा आइपुगेका छौँ। हरेक वर्ष असार 2 गते उर्लाबारीको ऐतिहासिक 10 बिगे मैदानमा एउटा बेग्लै रौनक हुन्थ्यो र आज पनि हुँदैछ। हुन त पूर्वी नेपालका प्रथम भूमिपुत्र धिमाल समुदायको 2 महिना लामो सिरीजात तथा जात्री मेला भव्य उल्लासमय समापन यही मैदानमा हुन्थ्यो। तर यो वर्ष अर्थात् 2083 साल असार 2 गतेको यो परिवेश अलिक फरक छ, अलिक गम्भीर छ। धिमाल समुदायका एक सच्चा अभिभावकको योगदानलाई स्मरण गर्ने र आफ्नो जरो इतिहासलाई निहाल्ने साझा चौतारी बनेको छ। धिमाल जातीय विकास केन्द्रका केन्द्रीय अध्यक्ष अम्बरबहादुर धिमालको असामयिक निधनका कारण यस वर्ष सम्पूर्ण धिमाल गहिरो शोकमा रहेको छ। त्यसैले यसपटक सम्पूर्ण सांस्कृतिक र मनोरञ्जनात्मक प्रस्तुतिहरू स्थगित गरिएका छन्। तर शोकलाई शक्तिमा बदल्दै पुर्खा, प्रकृति र परम्परा जगाउने पूजा र ऐतिहासिक ढोल प्रतियोगिता भने जारी रहनेछ। आउनुहोस् इतिहास, शोक र संस्कृतिको विशेष क्षणलाई नजिकबाट निहालौँ। धिमाल यी पूर्वी तराईका यी भूमिपुत्र जसले इतिहास माटोको इतिहास जत्तिकै पुरानो छ। इतिहासकार र मानवशास्त्रीका अनुसार धिमालहरू यो क्षेत्रका प्रथम दावेदार हुन्, जसले मलेरियाको कालखण्डमा पनि यो घना जङ्गललाई फाँडेर बस्ती बसाले सभ्यताको बीजारोपण गरे। किराँत सभ्यतासँग गहिरो सामीप्यता राख्ने धिमालहरूले आफ्नो मौलिक मुन्दुम र लोककथाहरू छन्। उनीहरू पुर्खाहरू प्रकृतिका पुजारी थिए। जल, जङ्गल, जमिन र आकाशलाई नै आफ्नो भगवान मान्ने यी जातिले शताब्दौँदेखि यो भूमिलाई संरक्षण गर्दै आएका छन्। धिमालको इतिहास केवल एउटा समुदायको कथा होइन, यो त पूर्वी नेपालको सिङ्गो सभ्यताको जग हो। तर इतिहासको कालखण्डमा लिखित दस्तावेजको कमी र राज्यको उपेक्षाका कारण यो वैभवशाली इतिहास कतै ओझेलमा त पर्दै गएको छैन। यो आजको गम्भीर प्रश्न रहेको छ। धिमाल समुदायको यो 2 महिना लामो सिरीजात अथवा जात्री उत्सव केवल एउटा मेला होइन, यो त उनीहरूको ऐतिहासिक भूगोल र पुर्खाहरूको पछ्याउने महायात्रा हो। धिमाल लोककथा र मुन्दुम अनुसार लेटाङको राजारानी क्षेत्र उनीहरूको प्राचीन राजधानी र ऐतिहासिक उद्गम थलो मानिन्छ। त्यसैले हरेक वर्ष वैशाख 2 गते पहिलो पूजा र मेलाको सुरुवात यही पवित्र राजारानी भोगटेनी क्षेत्रबाट सुरु हुने परम्परा रहेको छ भने खेतीपाती सुरु हुनुभन्दा अगाडि रोगव्याध नलागोस्, अनिकाल नपरोस्, वर्षा राम्रो होस् र मानव जातिको कल्याण होस् भनेर प्रकृति र ग्राम देवता महाराजाको पूजा गर्दै यो यात्रा सुरु हुन्छ। 2 महिनासम्म झापा, मोरङ, सुनसरीका विभिन्न टोल र बस्तीहरूलाई मा पुग्दै संस्कृति सार्दै यो यात्रा आज असार 2 गते अर्थात् उर्लाबारीको 10 बिगे मैदानमा आएर टुङ्गिन्छ। यो समापनको दिन भएकाले यसको ऐतिहासिक महत्त्व अझ बढिरहेको पाउन सकिन्छ।
धेरैलाई थाहा नहुन सक्छ, हामी उभिएको यो 10 बिगे मैदानको धिमाल परियोजना स्थलभित्र एउटा सङ्ग्रहालय पनि छ। यहाँ इतिहासका केही महत्त्वपूर्ण सामानहरू सुरक्षित राखिएका छन्। धिमाल समुदायले लगाउने पोसाकहरू, उनीहरूले प्रयोग गर्ने हात हतियारहरू, हैन, घरायसी रूपमा प्रयोग गर्ने सामानहरू, सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँ राखिएका छन्। विवाहहरूमादेखि लिएर हैन विभिन्न कुराहरूलाई चाहिँ समेटेर राखिएको छ। लगाउने गरगहनाहरू सम्पूर्ण कुराहरूलाई यहाँभित्र राखिएको छ। ऐतिहासिक केही महत्त्वपूर्ण सामानहरू पनि सुरक्षित राखिएका छन्। तर एउटा गम्भीर प्रश्न के उठ्छ भने यो सङ्ग्रहालय केवल एउटा पुरानो सामान थन्काउने कोठा मात्र रहेको जस्तो देखिन्छ। यसलाई किन एउटा अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान केन्द्र बनाउन सकिएन, हैन? अहिले धिमाल समुदायका सङ्ग्रहालयहरू छरिरहेका छन्, बेलबारीमा अलिअलि, हैन, दमकमा अलिअलि, उर्लाबारीमा अलिअलि। स्थानीय स्तरमा गरिएका प्रयासहरू प्रशंसनीय छन् कि तर यो के पर्याप्त हो र? साना साना पसलहरू भन्दा एउटा ठुलो सपिङ मलको शक्ति र आकर्षण बढी भए चाहिँ हाम्रो संस्कृतिको एउटा विशाल केन्द्र आजको आवश्यकता हो। यदि सबै पालिका समुदाय मिलेर यही परियोजना स्थललाई उपयुक्त ठाउँमा एउटा विशाल केन्द्रीय धिमाल सांस्कृतिक अनुसन्धान केन्द्र तथा एकीकृत सङ्ग्रहालय बनाउने हो भने यसले विश्वभरका पर्यटक र अनुसन्धानकर्ताहरूलाई पनि तान्नेछ। एकीकृत सङ्ग्रहालय भएमा सरकारबाट पनि ठुलो बजेट पार्न सजिलो हुन्छ र सम्पूर्ण धिमाल इतिहास बलियो हुँदै एउटै छानामुनि सुरक्षित रहनेछ। यो नै स्वर्गीय अम्बरबहादुर धिमाल जस्ता कैयौँ पुर्खाहरूप्रति सच्चा श्रद्धाञ्जली पनि हुनेछ।
यो व्यवस्थित रूपमा सजाइएको श्रद्धाञ्जली सभा स्वर्गीय अम्बरबहादुर धिमालज्यूको तस्बिरलाई चाहिँ अगाडि राखिएको छ हैन। कुनै पनि उत्पीडित अल्पसङ्ख्यक समुदायको भाषा, संस्कृति र अधिकारको लडाइँमा नेतृत्वको भूमिका कति हुन्छ भनेर धिमाल समुदायलाई हेरेर पनि थाहा हुन्छ। धिमाल जातीय विकास केन्द्रका केन्द्रीय अध्यक्ष स्वर्गीय अम्बरबहादुर धिमालज्यूले आफ्नो सम्पूर्ण जीवन धिमाल भाषा र पहिचान र अधिकारका लागि समर्पित गर्नुभयो हैन। हो, उहाँ आज भौतिक रूपमा हामी माझ हुनुहुन्न, तर उहाँले रोपेको चेतनाको बिउ र देखाएको बाटोलाई यो समुदायले कहिल्यै बिर्सने छैन। शोकको यो घडीमा पनि आफ्नो परम्परालाई जीवित राख्दै धिमालहरूले आफ्नो प्रमाणित गरेका छन् कि नेतृत्व ढले पनि पहिचानको आन्दोलन ढल्दैन।
ढोल 4 बजेसम्ममा धिमाल पहिरन सहित प्रवेश गरिसक्नुपर्नेछ। सकेपछि बाहिर निकाल्न पाइने छैन। 5:30मा नतिजा प्रकाशन गरिनेछ। ढोल प्रतियोगीहरूले अनुशासनको पालना गर्नु। 10,000 रुपैयाँ, दोस्रो पुरस्कार 8,000 रुपैयाँ, तेस्रो पुरस्कार 6,000 रुपैयाँ, चौथो पुरस्कार 5,000 रुपैयाँ, पाँचौँ सान्त्वना पुरस्कार 4,000 रुपैयाँ रहेको छ र सहभागी ढोललाई 1,000 रुपैयाँ प्रदान गरिनेछ।
हामीले योभन्दा अगाडि प्रत्येक धिमाल जात्रीका भिडियोहरूमा चाहिँ एउटा गम्भीर बहसहरू उठाइरहेका थियौँ कि मेला पर्वमा धिमाल महिलाहरूको पोसाक त देखिन्छ तर पुरुषको मौलिक पोसाक ओझेलमा पर्दै गएको छ भनेर बारम्बार आवाज उठाइरहेको थियो। तर आज 10 बिघे मैदानले भने त्यो चिन्ता एउटा ऐतिहासिक र सुखद जवाफ दिएको छ र यसपटक आयोजकहरूले पनि एउटा विशेष अपिल गरेको देखिन्छ। मेलामा आउँदा अनिवार्य रूपमा आफ्नो जातीय पोसाक लगाएर आउनु। शोक र जिम्मेवारीको यो घडीमा धिमाल पुरुष वा युवाहरू निकै ठुलो सङ्ख्यामा आफ्नो परम्परागत दागामा सजिएर आएका थिए र पहिचान बचाउने र संस्कृति जोगाउने जीवन जिम्मा केवल महिलाको मात्र होइन, पुरुषको पनि बराबर हो भन्ने आज यो दृश्यले प्रमाणित गरिएको छ। यो धिमाल संस्कृतिको इतिहासमा एउटा ठुलो पुनर्जागरण पनि रहेको छ।
वैशाख 2 गते लेटाङ स्थित राजारानीबाट यो पर्व प्रारम्भ हुने गर्दछ र असार 2 गते समापन हुने गर्दछ। त्यो बीचमा धिमालहरूको विभिन्न गाउँटोलमा यो मेला लाग्ने गरेको यहाँहरूलाई अवगत नै छ। धिमालहरूले खास गरी प्रकृतिप्रति समर्पित रहेर यो पूजा गर्ने गरेको छ। अध्यक्ष अम्बरबहादुर धिमालप्रति समर्पित हुनेछ। आज हामी उहाँलाई सम्झना गर्दै उहाँप्रति उहाँले संस्थालाई पुर्याउनु भएको यो कार्यक्रमलाई समर्पित गर्न लागिरहेको अवगत गराउँदै अधिकारी, सचिवालय सदस्य, केन्द्रीय सदस्यज्यूहरू, भातृ सङ्गठनका मित्रहरूलाई यो।
समुदायको मौलिक पर्व, महान पर्व सिरीजात जातीरी समापन समारोह 2083 छौँ र हामीले जातीरी समापन समारोह यसरी मनाइन्छ भनेर हामीले सोचिरहेको छ। खालि हामीले गत ज्येष्ठ 13 गते
म चाहिँ तपाईँहरूलाई अब भोक नलाग्ने लाग्ने एरियातिर लाँदैछु होइन। पूर्वको मेला आइसकेपछि यहाँको स्थानीय स्वादहरू चाखिएन भने त यात्रा अधुरो भइहाल्छ। हेर्नुहोस् त, यहाँ पाकिरहेको सुँगुरको तातो तातो सेकुवा, जाडो होस् गर्मीको सुन्दर पूर्वको सान तङ्बा, यो माहौलले जोसुकैको मुखमा पनि पानी ल्याउँछ। 10 बिघेको मैदानमा यति ठुलो एरियामा फैलिएको छ कि एकातर्फ ढोलको गम्भीर गुन्जन छ भने अर्कोतिर लहरे लागेका खाजाका स्टलहरू छन्, जहाँ मानिसहरू दुःख सुख साटासाट गर्दै मेलाको वास्तविक लयको मजा लिइरहेका छन्। धिमालहरूको परम्परागत चामलको पिठोबाट बन्ने भक्कासँगै यो सेकुवा तङ्बाको माहौलले पूर्वी नेपालको सांस्कृतिक विविधता र आतिथ्यलाई पनि बढी जीवन्त बनाएको छ। गीत, सङ्गीत र मनोरञ्जन रोकिए पनि धिमालहरूको मुटुको धड्कन मानिने ढोल भन्ने रोकिएको छैन। परम्परागत पूजा आराधना, ढोल प्रतियोगिता पूर्वनिर्धारित रूपमै भइरहेको छ। यसपटक पहिलो हुने ढोलले 10,000, दोस्रोले 8,000 र सहभागी हुने सम्पूर्ण ढोलहरूले प्रोत्साहन स्वरूप 1,000 रुपियाँ पाउनेछन्। यो प्रतिस्पर्धा मात्रै होइन, पुस्तान्तरणको एउटा कडी पनि रहेको छ। आयोजकको अपिललाई सम्मान गर्दै यसपालि धिमाली पुरुषहरू पनि निकै ठुलो सङ्ख्यामा आफ्नो परम्परागत पहिचान र बुट्टाले सजिएको जातीय ड्रेसमा उपस्थित भएका छन्। यो दृश्यले मेरो मन मात्र होइन, सम्पूर्ण संस्कृति प्रेमीको छाती गर्वले ढकमक्क भएको छ। र अर्को रेकर्डको कुरा के छ भने यसपालि ढोल प्रतियोगितामा मात्रै एक दुईवटा होइन, पुरै 46वटा ढोलको उत्साहजनक उपस्थिति रहेको छ। शोकको घडीमा पनि धिमाल समुदायको यो एकता, आफ्नो पहिरनप्रतिको गौरव र 46वटा ढोलको यो सिङ्गो गुन्जले के प्रमाणित गर्छ भने प्रथम भूमिपुत्रहरूको संस्कृति कति जीवन्त र शक्तिशाली छ भन्ने कुराको चाहिँ यो दृश्यावलोकन रहेको छ।
तातो तातो जेरीको बास्ना, त्यसका लागि लागेको लाइन, ससाना केटाकेटीदेखि युवा युवती र वृद्ध वृद्धाहरू समेत आफ्नो आफ्नो रुचि अनुसारको खेलहरूमा झुम्मिरहेको दृश्यले मेलाको रौनक नै बेग्लै बनाएको छ। कोही किनमेलमा व्यस्त छन्, कोही प्रियजनहरूसँग गफिँदै रमाइरहेका छन्। हरेक कुनामा एउटै छुट्टै ऊर्जा देखिन्छ। हजारौँ मानिसहरूको यो उत्साहजनक उपस्थिति र चहलपहलले नै त चाडबाड र सांस्कृतिक मेलालाई आफ्नो समाजको एउटा जीवन्त हिस्सा बनाएको छ।
यो सिरीजात मेलाको समापनले हामीलाई एउटा ठुलो पाठ सिकाएको छ। नेतृत्व गुम्दाको शोकमा पनि आफ्नो संस्कार मर्न दिनु हुँदैन। 46वटा ढोलको एकता र पुरुषहरूको पोसाकप्रतिको यो जागरणले धिमालहरूको भविष्य उज्यालो देखाउँछ। अब पालो राज्य र स्थानीय सरकारको, जसले यो सङ्ग्रहालय र सार्वजनिक विधाको मागलाई पुरा गर्नुपर्छ। आजको 10 बिगे मेगा मेलाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।